लिनु टिफिन।
देऊ ल त म गएँ है।
छोरा लौ यो बिजुलीको बिल, जाँदा जाँदै बाटोमा विद्युत अफिस आउँछ, भरेर जानु।
बुवा मलाई अलरेडी 20 मिनट ढिलो भइसक्यो, अहिले टाइम छैन।
कहिले टाइम हुन्छ तिमीसँग? जहिले पनि यस्तै भन्छौ। यति ठुलो भएर अहिलेसम्म समयमा तयारी भएको छैनौ।
अँ भएको छैन तयारी, तपाईँसँग त टाइम हुन्छ नि, आफै गएर भरेर आउनु।
ठिक छ त प्रधानजी, अहिले म जान्छु। बाँकी जानकारी सबै फोनमा कुरा गरौँला।
पुष्पा लौ, तिमीले भनेको तरकारी र टमाटर ल्याएको छु।
Thank you. सुन न, अब गएर रासन पनि ल्याएर आऊ न प्लिज।
किन अहिलेसम्म रासन ल्याएको छैन? अरे बुवालाई भन्नु पर्दैन, दिनभरि घरमा बसेर के गर्छन्?
छोडिदेऊ न, जाऊ तिमी ल्याएर आऊ।
नै पुष्पा, आज फैसला गर्नै पर्छ। बुवालाई यो घरमा बस्नु छ भने घरको काम गर्नु पर्यो, मेरो सहयोग गर्नु पर्यो। यदि गर्दैनन् भने यो घरबाट निकालिदिन्छु।
घरबाट निकालिदिन्छु? यो घर तिमीले आफ्नो पैसा लगाएको हो?
होइन यार।
होइन भने लाज लाग्दैन आफ्नै बुवालाई उहाँको घरबाट निकालिदिन्छु भन्दा? उहाँले आफ्नो पुरा जीवनभरि मेहनत गरेर तिमीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। आज आफ्नै खुट्टामा उभिने भएपछि आफूलाई जन्म दिने बुवालाई यो घरका नौकर हुन सोचेका छौ? 6 महिना पहिला बुवाले काम गरेर पैसा कमाएर ल्याउँदा तिमीले भन्थ्यौ यो घरको मुख्य मान्छे बुवा हुन् भन्थ्यौ। आज बुवाले काम छोडेर घरमा बस्दा तिमीलाई आफ्नै बुवा बोझ लाग्नु भयो। फादर्स डेको दिन मेरो बुवा हिरो हुन् भनेर फेसबुकमा फोटो पोस्ट गर्दैमा हुँदैन। घरमा पनि आफ्नो बुवालाई हिरो मानेर सेवा गर्न सिक। यो दुनियाँमा तिम्रो लागि भनेर कसैले निशर्त केही त्याग गरेका छन् भने ऊ तिम्रो आमा बुवा हुन्। त्यसैले समय हुँदासम्म आफ्नो आमा बुवाको कदर गरौँ। यदि आमा बुवा नै रहेनन् भने पछि पछुताउनुको कुनै फाइदा हुँदैन।
अहिले कहाँ हुनुहुन्छ बुवा?
भित्र हुनुहुन्छ। उहाँले बिहानदेखि खाना पनि खानुभएको छैन।
बुवा के सोचिरहनु भएको छ?
केही होइन छोरा, तेरो भविष्यको लागि भगवानसँग प्रार्थना गर्दैछु। जो व्यवहार आज तैँले म माथि गरिस् त्यस्तै व्यवहार तेरो छोराले तमाथि नगरोस् भनेर।
मलाई माफ गरिदिनु बुवा, मैले हजुरको धेरै मन दुखाएको छु, मबाट ठुलो गल्ती भयो।
ठिकै छ छोरा, गल्ती गर्ने भन्दा माफी दिने ठुलो हुन्छन्। अहंकार र घमण्डले मान्छे कहिले अघि बढ्दैन। सफल मान्छे बन्न।